नेपाली कृषकले कृषि उपजले बजार भाउ नपाएर खेतबारीमा नै डोजर चलाउनु पर्ने व्यवस्था छ। तर आन्तरिक कृषि उपज माग अत्याधिक छ। आन्तरिक उत्पादनले बजार नपाउनु भारतीय उत्पादनको एकछत्र बजार कायम हुँदै आएको थियो र छ पनि। भारतबाट नेपाल भित्रिने कृषि उपज विषादीयुक्त थियो र छ अझै पनि। विषादीरहित कृषि उपजका लागि सरकारले असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षण अनिवार्य गरेको थियो। र असार 14 गते नेपाल स्थित भारतीय दूतावासले चेक जाँच नरोक्न निर्देशनात्मक शैलीको पत्र नै पठायो नेपाललाई। पुनः वाणिज्य मन्त्रालयकै प्रस्तावमा मन्त्री परिषद बैठकले तरकारी र फलफुलको विषादी परीक्षण बिना नै आयात गर्ने निर्णय गर्यो सरकारले। सरकारको कच्चा काममाथि भारतले खेल्ने ठाउँ पायो। मन्त्री परिषद कार्यालय र विभागीय मन्त्रालय बीच नै समन्वयको अभाव देखियो। यस सन्दर्भमा प्रधानमन्त्री स्वयंले माफी माग्नुपर्ने अवस्थासम्म आयो। सर्वोच्चसम्म रिट पुग्यो र सर्वोच्चले भने सरकारको पछिल्लो निर्णय कार्यान्वयन नगर्नु भन्दै विषादी परीक्षण गर्नुपर्नेतर्फ फैसला गर्यो। अझै पनि यो विषयको गर्मागर्मी सकिएको छैन। सरकारले विषादी जाँच गर्ला कि नगर्ला भन्ने आम चासो र सरोकारको विषय बनेको छ।
हाम्रो यहाँ अहिले चाहिँ केन्द्रीय प्रयोगशाला हाम्रो छँदैछ, अरू सहायक हाम्रा 8वटा प्रयोगशालाहरू चलिरहेछन् भनेर मैले भने। त्यो चलिरहेका छन्, तर ती चाहिँ के हो भने अहिले जुन नयाँ विषादीहरूको प्रयोग भयो ती सबैलाई चाहिँ चेक जाँच गर्दैनन्। त्यसकारण त्यो गर्नु पर्यो भने काठमाडौँ ल्याउनुपर्छ भनेर भनेको मात्रै होइन, 16 गतेको हाम्रो समिति बसेर यो सबै भइसकेपछि निर्णय गरेर लिखित पठाएको छ। लिखित पठाएका छौँ नि हामी त, हामी बोल्ने मात्रै कुरा होइन, यो यसै बोलिदिने मात्रै कुरा हो र यो त वैज्ञानिक कुरा हो, मानव स्वास्थ्यको कुरा हो, हाम्रो प्रयोग भइरहेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा हो। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन रूपमा भयावह स्थिति खडा गरिएको छ, एउटा त्यो होइन। दोस्रो कुरो चाहिँ सबै प्रकारका विषादी टेस्ट गर्ने हाम्रो केन्द्रीय ल्याब काठमाडौँमा छ, अन्य दुईटा समूहहरूको विभिन्न चाहिँ उस टेस्ट गर्ने हाम्रो अन्य ल्याबहरू पनि छ।
सरकारले राम्रो निर्णय गरेको भए पनि सरकार पछि हटेकोमा कृषकहरू सरकारसँग असन्तुष्ट बनेका छन्। सरकारको निर्णय क्षमता र कार्यशैलीप्रति प्रश्न चिन्ह उठाएका छन्। कृषकहरूले भारतबाट आयात गरिने तरकारीको विषादी जाँच गरिनुपर्ने बताएका छन्।
नेपालमा उत्पादन हुने चाहिँ प्राङ्गारिक चाहिँ विषादीहरू, जैविक विषादीहरू प्रयोग गरेर पनि यहाँ हामीले अर्ग्यानिक चिजहरू गर्न सक्छौँ। कतिपय कम्पनीले गरिराख्नु भएको छ, उहाँहरूको रिपोर्ट पनि राम्रो छ, त्यसरी पनि हामीले उत्पादन गर्न सक्छौँ। मुख्य कुरा के हो भने जस्तो भारतबाट तरकारी आउनै हुँदैन, हुँदै हुँदैन भनेपछि पनि होइन, हाम्रो आउनुपर्छ, तर स्वास्थ्यमा जोखिम नहुने गरी खान योग्य हुनु पऱ्यो। हाम्रो उत्पादनले पुग्छ भने किन ल्याउनु पऱ्यो, हाम्रो उत्पादनले पुग्दैन भने पनि कम्तीमा नेपाली जनतालाई स्वास्थ्यसँग सचेत रहने गरी, स्वास्थ्यलाई प्रतिकूल असर नपर्ने गरी खान योग्य चिज भित्रिनु पऱ्यो भन्ने मात्रै।
देशको कुल गृहस्थ उत्पादनमा 27% कृषिको योगदान छ। 64% जनसङ्ख्या कृषिमा संलग्न छन्। तर कृषि उपजमा मुलुक परनिर्भर बन्दै गएको छ। यद्यपि सरकारले कृषिका नाउँमा वर्षेनी अर्बौं बजेट खर्च गर्दै आएको छ। सरकारी कृषि नीति र कार्यक्रम कृषकमुखी बनाउन सुझाव दिन्छन् कृषकहरू।
अर्ग्यानिक उत्पादन गर्न सक्छौँ, तर त्यसको टेक्नोलोजी सरकारले दिन सकेको छ कि छैन, प्रविधि दिन सकेको छ कि छैन, नम्बर 1। नम्बर 2, अर्ग्यानिक तरकारी उत्पादन गरिरहँदाखेरि त्यसमा चाहिने आवश्यक सामग्रीहरूमा त अनुदान दिने कुराहरू सरकारले गरेको छ कि छैन। र अर्को कुरा भनेको चाहिँ त्यो तरकारी उत्पादन गरेकोलाई चाहिँ सहज रूपमा बजार हेर्नुहोस् है, बजारको उपभोक्ताकोहरूको चाहिँ एउटा कन्सेप्ट के छ भने उहाँहरूको चाहना भनेको चाहिँ कहाँबाट सस्तो पाइन्छ। उहाँहरूले कालीमाटीमै आएर तरकारी किन्नु पर्दाखेरि पनि 4-5 ठाउँमा बुझ्नुहुन्छ, जहाँ सस्तो पाउनुहुन्छ त्यहाँ लिनुहुन्छ, तर उहाँले त्यो सस्तो तरकारी कुन गुणस्तरको छ त्यसमा के छ हेर्नुहुन्न। त्यसैले किसानले उत्पादन गरेका तरकारीहरूको चाहिँ बजार सरकारले सहज रूपमा यो अर्ग्यानिक तरकारी हो, यसले यो चाहिँ विषादी रहित तरकारी छ र यसले चाहिँ स्वास्थ्यलाई फाइदा पुर्याउँछ, त्यसैले यसको मूल्य बढी छ भनेपछि सरकारले त्यसको कम्तीमा त्यो किनिदिने र त्यसको बजार व्यवस्थापन गरिदिन सक्यो भने चाहिँ सायद किसानहरू यसप्रति चाहिँ बढी आकर्षित हुन सक्छन् जस्तो लाग्छ।
नीति र प्रविधिमा सरकार निकै कमजोर देखियो। मन्त्रालय बीचको समन्वयमा सरकारका मन्त्रालय पुरै चिप्लिए। उपलब्ध स्रोत साधनको प्रयोग गर्दै विषादीयुक्त तरकारी परीक्षण गर्न सरकारले कार्यक्षमता देखाउनै सकेन। प्रधानमन्त्रीले सही सूचनाको अभावमा गलत निर्णय भएको भन्दै माफी समेत माग्नु पर्यो। यसर्थ आन्तरिक रूपमा सरकारले विषादीरहित कृषि उपजमा प्रभावकारी कार्यक्रम सञ्चालन गरी आत्मनिर्भरतर्फ बढ्न सक्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।